आउँदा आउँदा चाहिँ होइन त्यो के भन्छ जुनार चाहिँ एउटाले सहयोग गर्ने नाम गरेर बोकेर फत्ती हिँड्दैछ। अब के गर्नु, त्यस्तै भयो होइन।
त्यही त।
त्यसैले गर्दा तपाईँहरू पनि होसियार रहनु होला।
होइन।
सिन्धुलीको बाटो हुँदै बिचमा तपाईँले हेर्दै गर्नु हाम्रो भ्लग। तपाईँ हालिसक्नुभयो?
हालिसक्यो हजुर, जाउँ जाउँ।
जाउँ है, ल ठिक छ। हेलो गाइज, अब चाहिँ हामी उठि पनि सक्यो। अब चाहिँ हामी गाडीले फोन पनि गरिसक्यो, 10-15 मिनटमा आउँछु भनेर।
अब हिँड्नुपर्छ है। अब
मम्मी त तयारी पनि भइसक्नुभयो, बुवा यता बाहिर जानुभएको छ, म पनि रेडी हुँदैछु गाई चाहिँ। हेलो गाई, अलरेडी म चाहिँ तयार भइसकेँ है। जाडो एकदमै जाडो छ, त्यसले गर्दाखेरि म चाहिँ रेडी भइसकेँ यसरी। अनि बुवा मम्मी चाहिँ तल गइसक्नु भएको छ। झोला मेरो यहाँ स्वदेशी प्याक गरेको छु। 6-7 दिनको काठमाडौँ बसे पछाडि म आज चाहिँ लाग्दैछु झापातिर है त गाइज। ल गाइज, हामी चाहिँ अलरेडी गाडीको पर्खाइमा छौँ। झोला यहाँनिर यसरी छ, मम्मी पनि रेडी हालतमा हुनुहुन्छ, बुवा पनि यता
गाडी त आएको थियो,
कता हुनुहुन्छ,
खोइ एकछिन बस्यो गयो।
एकदमै बाक्लो ज्याकेट लगाएर। तातो पानी खाइसक्नु बुवा?
खाएँ त मैले
ल ठिक छ, अब हामी जानको लागि तयार होइन त।
एकदम।
अब आज गाडीले मात्रै भिडियो गर्न सक्ने हो कि नसक्ने हो गाई चाहिँ, यस्तै छ। कति बेला गाडी आउँछ होइन। ल
त्यो अस्ति आउने गाडीमा
होइन, कुन गाडी आउँछ अब यो?
आज म चाहिँ बेग्लो छ भनेर बाजे अर्को सिटमा राख्नु।
फेरि एक घन्टा जति नै पुरै भयो, अघि नै हामी त रेडी भएको होइन। अब चाहिँ मम्मी पनि एकदम जाडो भएर होला, बुवा पनि। अब हामी चाहिँ जाँदैछौँ, सुकेधारा आइपुग्यो गाडी भनिरहेको छ। अब हामी बाटोमा निस्किँदैछौँ, ल जाउँ है। ल
जाउँ।
अलरेडी गाडी हाम्रो चाहिँ गाडी आइसकेको छ है। अब हामी चाहिँ लाग्यो। ल गाइस, अब चाहिँ हामी यहाँ पेट्रोल पम्पमा पेट्रोल हालेर फेरि अब हामी जाँदैछौँ सिन्धुलीको बाटो हुँदै। बिचमा तपाईँले हेर्दै गर्नु हाम्रो भ्लग। तपाईँ हालिसक्नुभयो?
हालिसक्यो हजुर, जाउँ जाउँ।
जाउँ है, ल ठिक छ। यो कुन ठाउँ हो यो?
यो
भक्तपुर।
जगती, भक्तपुर जगती।
भक्तपुरको हजुर, भक्तपुर जगती। ल हामी लाग्यो त गाइस। ल यो चाहिँ द्वारिका होटल। हाम्रो मम्मीले चाहिँ खाना खाँदै हुनुहुन्छ। ल
यहाँ पुरी दिनु, पुरी।
होइन, म केही नखाने, तपाईँहरू खानुहोस् होइन, म चाहिँ खान्न।
खाऊ न एउटा।
ल
यस्तो चाहिँ ढुक्कै भयो भने त चाहिँ त घरमै लाग्नुपर्छ हौ।
ल खाना खाँदै हुन्छ बुवाले, के अरे खाना अरे खाजा होइन। ल ल अब खाजा साजा पनि खाइसक्यो। अब हामी फेरि यात्राको क्रममा छौँ गाइस। हेलो गाइस, यो जुन पर देखिराख्नु भएको छ तपाईँले चाहिँ खुर्कोट, यो चाहिँ बनिँदै गरेको हाइड्रो पावर प्रोजेक्ट हो भने यो चाहिँ बाढी पहिरोले दसैँ छेक चाहिँ धेरै ठुलो नोक्सानी गर्यो। तपाईँले देखाउनु भएको छ यस्तो छ है गाइस। अहिले चाहिँ अवस्था, यहाँको अवस्था अलिअलि जनजीवन चाहिँ अलिकति सुधारोन्मुख भएर आइरहेको छ। यस्तो छ गाइस चाहिँ वरिपरि उपत्यका। सुन्तला चाहिँ
भोलि घाममा बसेर चट्टसँगले होइन, घाममा बसेर होइन
भोलि घाममा बसेर होइन चट्ट सट्टले खानुहुन्छ होइन त?
मुख खोलौँ होला हौ। हजुर एकदम एकदम मनपर्छ मलाई।
हजुर ल ठिक छ।
सेल्फी आज एकदम धेरै सेल्फी बनाउनु भएको।
कसरी छ भाइ सुन्तला यो?
सुन्तला 150 जुनार 120, लोकल हो है, सिन्धुलीको लोकल हो, अर्गानिक, पुरा अर्गानिक हो।
ए ल सिन्धुलीको लोकल है। यो चाहिँ यसलाई कुन ठाउँ भन्छ होला?
यो सिन्धुलीको खुर्कोट।
ए ल ठिक छ।
हो।
त्यो जुनार र त्यो लैजाउँ न सुन्तला। जुनार लैजाउँ होला त।
अलरेडी गाइस हामी चाहिँ सिन्धुलीको चिया बारी आइसकेको छौँ। यहाँ चाहिँ हाम्रो खाना खाने ठाउँ। बुवा यता हुनुहुन्छ, मम्मी चाहिँ कता जानुभएको छ उता बाहिर जानुभयो होला। के छ बुवा, ठिक छ नि होइन?
एकदम ठिक छ। निन्द्रा लाग्ला त पर।
निन्द्रा लाग्ने सुत्ने नि, आराम गर्नु न नि। अब हामी खाना खाएर फेरि यहाँदेखि लाग्छौँ।
ल हाम्रो गाडी चाहिँ यो हो भनेपछि खाना खाने ठाउँ। यहाँ चाहिँ गाडीहरू रोकेर राखिरहेको छ है। गाडीले गर्दाखेरि खाना खान पनि मन लागेको छैन, मम्मीलाई पनि त्यस्तै भइरहेछ, बुवालाई पनि त्यस्तै भइरहेछ। गाई चाहिँ मैले चाहिँ अब खाना खाउँ लागेन, त्यो चटपटे खाना लागिरहेको छु है त।
रुट्नेले त खाँदा भयो नि हौ।
है चटपटे खाँदैछु गाई चाहिँ त। ल है गाई अब चटपटे पनि खाइसक्यो। अब चिया बगानबाट सर्लक्क लगाएर अब हामी जाँदैछौँ। गाई अहिले चाहिँ हामी ठ्याक्कै उदयपुर बस्सा पनि आइसकेका छौँ होइन। अहिलेको मेरो मुकुन्डा पनि उत्रिसक्यो, फेरि भरे उता कति बेला लाउनु पर्ने थाहा छैन। यस्तै छ। ल यता साथीहरूले चाहिँ फेरि राखिराख्नु भएको छ होइन नरिवल पानी। 100 रुपियाँ मात्रै तिर्नु पऱ्यो नि त खानाको लागि। ल ठिक छ, नतिर्दा चाहिँ हुँदैन। के छ बुवा, ठिक छ नि?
साह्रै सन्चो भयो।
बुवालाई त जहिले ठिक छ है।
हामी र मनाएको त
त्यही त भनेको त। यस्तो छ गाई चाहिँ खाजा खाने ठाउँ। ल गाई चाहिँ अब चाहिँ बल्ल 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 दमक आइपुग्यो। अब चाहिँ हामी जाँदैछौँ घरतिर।
आफैले त
बल्ल आइपुग्यो होइन मम्मी?
हजुर, बल्ल त आइपुग्यो ल।
आम्मामामामा, बुवा त रिसाउनु भएको छ क्या हो?
आम्मा
के मार हो नि
होइन मम्मी, हामी त मजाले आइयो होइन,
आयो नि म।
दामी
खाना खान मन नलागेर होइन चटपटे खान गएको
म त त्यो नरिवलको पानी पिएपछि मात्रै अलिक सास आयो।
होइन।
खाइयो त हामीले
कहाँ म खान्छु? अस्ति म आउँदा खाएँ तपाईँसँग दुईजना आउँदाखेरि,
त्यो होइन, त्यो अगाडि त खाइयो त ड्याम ड्यामले
अगाडि त खाइयो नि।
अस्ति मसँग जाँदा पनि खाएन।
अब ल हाम्रो बुवा हामी आइपुग्यो है। गाई चाहिँ सबै सबै काम गरेर आयो।
आइयो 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 आइयो।
बुवा टोपी यस्तो गर्नु न हौ।
किन त्यसो गर्नु,
ल बुवालाई पनि यसो बुवा मानिस देखियो। ल बुवा यता मम्मी ट्याक्क साथै
देखिहाल्छ नि।
त्यहाँ जुनार अर्कोले खायो भनेर ठक्क पऱ्यो।
हामी आइपुग्यो। आइपुग्यो होइन मम्मी?
हजुर आइपुग्यो नि।
आइपुग्यो है।
चासो अस्ति पो थिएन
तर आउँदा आउँदा चाहिँ होइन त्यो के भन्छ जुनार चाहिँ एउटाले सहयोग गर्ने नाम गरेर बोकेर फत्ती हिँड्दैछ। अब के गर्नु, त्यस्तै भयो होइन।
त्यही त।
त्यसैले गर्दा तपाईँहरू पनि होसियार रहनु होला।
होइन, मेरो काखमा थियो भने त म एउटै प्लास्टिकमा पोको पार्ने थियो नि। ऊ काखमा यता लडाउँ लडाउँछ, त्यता लडाउँछ त्यता।
ल गाई चाहिँ आइपुग्यो। यति बेलासम्म अशेष राई अफिसियल युट्युबहरू साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो चासो अस्ति गएर केही।